के पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले फुटबलबाट छिट्टै सन्यास लिँदैछन्? हो भने कहिले? त्यसपछि रोनाल्डोले के गर्छन्? के छ उनको प्लान? कुनै टिमको कोच बन्छन् कि डेभिड बेकह्याम जस्तो कुनै क्लब ओन गरेर त्यो क्लब चलाउँछन् कि वा सिनेमा खेल्छन् त? रोनाल्डोले रिटायर हुनुअघि विश्वलाई देखाउन चाहेको एउटा रेकर्ड के हो, जुन रेकर्ड उनी घाइते भएनन् भने यही वर्ष बन्न सक्छ? आउनुहोस्, आजको भिडियोमा 2.5 दशकदेखि निरन्तर टप लेभलमा रहेर फुटबल खेलिरहेका विश्वचर्चित लेजेन्ड क्रिस्टियानो रोनाल्डो अर्थात् CR7 को बारेमा कुरा गरौँ। क्रिस्टियानो रोनाल्डो चाहन्थे 2026 को विश्वकप जितौँ, त्यसपछि एक दशकदेखि कि आफ्नी पार्टनर जर्जिना रोड्रिगेजसँग विवाह गरौँ। उनले विश्वकप जित्न सकेको भए उनको फुटबल करियर पनि कम्प्लिट हुन्थ्यो, किनभने फुटबलमा उनले जित्न बाँकी भनेको, अझ भनौँ ठुलो उपाधि भनेको विश्वकप मात्रै हो। तर विश्वकपमा पोर्चुगलको प्रदर्शन अपेक्षा अनुसार भएन र अन्तिम 16बाटै आउट हुन पुग्यो। त्यसैले रोनाल्डोले 11 अगस्टमा आफ्नो घरको बैठक कोठामा छोराछोरीमाझ जर्जिनासँग विवाह गरे। यो उनीहरू पहिलोपल्ट भेटेको दिनको 10औं वार्षिक उत्सव पनि थियो। रोनाल्डो र जर्जिनाको पहिलो भेट सन् 2016मा मड्रिडको गुच्ची स्टोरमा भएको थियो। यसको 10 वर्षपछि उनीहरूले छोराछोरीलाई साक्षी राखेर बिहे गरे। कतिपय नेपालीले ठट्टै ठट्टामा भन्ने गरेका छन्, रोनाल्डोका छोराछोरीले बाउको बिहे देखे भनेर। खैर, हाम्रै कल्चरमा त यस्तो भएको छ, पश्चिमा कल्चरमा यस्तो हुनु सामान्य कुरा मानिन्छ। तर संसारकै धनी फुटबलरले सुटुक्क विवाह गरेको कुराले धेरैजना चकित छन्। यद्यपि उनीहरूले विवाहको पार्टी भने भव्य गर्न सक्ने बताइन्छ। विवाहभन्दा अगाडि भोग म्यागजिनलाई दिएको अन्तर्वार्तामा जर्जिनाले आफ्नो बाल्यकाल सम्झँदै भनेकी छन्, सानी हुँदा म सबैभन्दा ठुलो दरबार, सबैभन्दा ठुलो बग्गी, सबैभन्दा लामो पोसाक र हिराले भरिएको मुकुटको सपना देख्थेँ वा कल्पना गर्थेँ। तर अहिले म भन्छु होइन, मलाई घरमै आफ्नो साथी र बच्चाहरूसँग आत्मीय रूपमा विवाह गर्नु छ। उनले विवाह गर्नुभन्दा अगाडि दिएको स्टेटमेन्ट। उनका अनुसार दरबार, घर, टापु, घोडा र कार यी सबै कुरा उनीहरूसँग हरेक दिन पहुँचमा छ अहिले। तर आफ्ना साथी र सन्तानसँग घरमै बसेर मनाउने एउटा आत्मीय विवाह भने उनीहरूका लागि अझ दुर्लभ कुरा हो। ख्यातिको संसारमा प्राइभेसीको मूल्य नै सबैभन्दा ठुलो हुन्छ। 32 वर्षे जर्जिनासँग विवाह गरेको चर्चा सेलाउन नपाउँदै क्रिस्टियानो रोनाल्डोले फुटबलबाट सन्यास लिने अर्को खबर आएको छ र यो कुरा स्वयं रोनाल्डोले एउटा अन्तर्वार्तामा भनेका छन्। उनले आफ्नो खेलाडी करियरको अन्त्य नजिकिएको स्वीकार गर्दै अहिले चलिरहेको सिजन सम्भवतः आफ्नो फुटबलको अन्तिम हुने बताएका छन्। 41 वर्षे रोनाल्डोको अल नासरसँगको सम्झौता सन् 2027 जुनसम्म छ। यसअघि पनि उनले सन्यास नजिकिएको सङ्केत चाहिँ दिँदै आएका थिए, तर कहिले खेल्न छोड्छन् भन्ने स्पष्ट समय सीमा भने बताएका थिएनन्। तर आइतबार प्रकाशित भोगसँगको अन्तर्वार्तामा रोनाल्डोले भनेका छन्, सम्भवतः यो मेरो फुटबलको अन्तिम वर्ष हो र म एउटा शानदार विरासत छोड्न चाहन्छु। गत नोभेम्बरमा उनले आफू अझै 1 वा 2 वर्ष खेल्न सक्ने अपेक्षा सुनाएका थिए। साथै उनले 2026 को विश्वकप आफ्नो अन्तिम विश्वकप हुने पनि पुष्टि गरेका थिए। गत महिना स्पेनसँग पराजित हुँदै पोर्चुगल विश्वकपबाट बाहिरिएपछि उनले आफूले ठ्याक्कै कहिले सन्यास लिने हो भन्ने खुलाएका थिएनन्। म्यान्चेस्टर युनाइटेड र रियल माड्रिडमा धमाका मचाइसकेका रोनाल्डोले फुटबल पछिको जीवनको तयारी समेत सुरु गरिसकेको बताएका छन्। उनले परिवारसँग अझै धेरै समय बिताउने कुराले पनि आफू उत्साहित रहेको बताएका छन्। उनले भनेका छन्, मैले आफ्नो भविष्यको सम्पूर्ण योजना बनाइसकेको छु। मलाई व्यस्त राख्न धेरै कुराहरू छन्, एउटा कुरा मात्र भन्न पनि गाह्रो हुन्छ। फुटबलबाट टाढिएपछि आफ्नो समय कसरी बिताउने भन्ने बारे उनले भनेका छन्, फुटबलले ठुलो खालीपन सिर्जना गर्न सक्छ, त्यसैले त्यो समयलाई एउटै कामले होइन विभिन्न तरिकाले भर्नुपर्छ। त्यसका लागि उनी धेरै रमाइलो गर्ने, बढी यात्रा गर्ने, आफूलाई मनपर्ने प्याडेल खेल्ने र हेर्ने अनि अहिलेसम्म आफूले कमाएको उपलब्धिको आनन्द लिने योजनामा छन्। रोनाल्डोले भनेका छन्, आखिर यो 25 वर्षको यात्रा हो जसमा धेरै त्याग गर्नु परेको छ। अर्को रोचक कुरा भनेको उनीसँग अझै सन्तान बनाउने योजना पनि रहेछ। अहिले उनका 5 सन्तान छन्। CR7 को लकी नम्बर 7 हो, सायद 7 पुर्याउन चाहन्छन्। उनले यस्तो धारणा आफ्नी लामो समयदेखिकी साथी जर्जिना रोड्रिगेजसँग विवाह गर्नुभन्दा 5 दिन अघि पोर्चुगलको कास्काइसमा दिएको अन्तर्वार्तामा व्यक्त गरेका थिए। यसले फुटबल इतिहासकै सबैभन्दा सफल खेलाडीमध्ये एक रोनाल्डोको 25 वर्ष लामो खेलाडी करियर अब वास्तवमै अन्त्यतिर पुगेको सङ्केत गरेको छ। यो CR7 का फ्यानहरूको लागि मात्रै होइन, समग्र फुटबल फ्यानहरूको लागि पनि एउटा झस्काउने खालको खबर हो। रोचक कुरा के भने रोनाल्डोको यस्तो भनाइ त्यति बेला आएको छ जति बेला उनका लामो समयका प्रतिद्वन्द्वी लियोनल मेस्सीले पनि आफ्नो खेलाडी भविष्यबारे अनिश्चितता व्यक्त गरेका छन्। बुबा जर्ज मेस्सीको निधनपछि मेस्सीले आफू अझै कति समय फुटबल खेलिरहने भन्नेबारे निश्चित नभएको बताएका थिए। पाँचपल्टका ब्यालन डिओर विजेता क्रिस्टियानो रोनाल्डोले आफ्नो व्यावसायिक करियरको सुरुवात स्पोर्टिङ सिपीबाट गरेका थिए। त्यसपछि उनले म्यान्चेस्टर युनाइटेड, रियल मड्रिड र युभेन्टसका लागि खेले। जनवरी 2023 देखि भने उनी अल नासरमा आबद्ध छन्। उनको करियरको सबैभन्दा सफल र धमाकेदार अवधि भने रियल मड्रिडमा बिताएका 9 वर्षलाई मानिन्छ। त्यहाँ उनले क्लबका लागि 438 खेलमा कीर्तिमानी 450 गोल गरेका थिए। त्यहीँबाट रोनाल्डो गोल मेसिन भनेर चिनिएका थिए। सन् 2026 को विश्वकपमा पनि रोनाल्डोले 3 गोल गरेका थिए, तर पोर्चुगल अन्तिम 16 को खेलमा स्पेनसँग पराजित हुँदै प्रतियोगिताबाट आउट भयो। यही विश्वकपलाई रोनाल्डोले यसअघि नै आफ्नो अन्तिम विश्वकप हुने बताइसकेका थिए। अब उनले यो मेरो फुटबलको अन्तिम वर्ष हुन सक्छ भनेपछि उनको 25 वर्ष लामो अविश्वसनीय खेलाडी करियर अन्त्यतिर पुगेको मान्न सकिन्छ। यद्यपि रिटायरमेन्ट लिनु अघि उनले 1000 गोलको माइलस्टोन पुरा गर्ने अपेक्षा गरिएको छ। अहिलेसम्म उनले 976 गोल गरिसकेका छन्, जुन फुटबलको इतिहासमा सबैभन्दा बढी हो। 1000 गोलको ऐतिहासिक उपलब्धिबाट उनी 24 गोल मात्र टाढा छन्। घाइते भएनन् भने यही सिजनमा उनले यो पुरा गर्न सक्छन्। अर्कातिर लियोनल मेस्सीले रोनाल्डोभन्दा 161 म्याच कम खेलेर पनि 920 गोल गरिसकेका छन्। उनले पनि खेल जारी राखेमा 1000 गोल पुर्याउन सक्छन्। तर सम्भवतः यही सिजनदेखि फुटबलका चिर प्रतिद्वन्द्वीलाई लिएर समर्थकहरूमा चलिरहेको लामो प्रतिद्वन्द्विता पनि अन्त्य हुन सक्छ। रोनाल्डो र मेस्सी मध्ये एकजना रिटायर हुनासाथ तुलनाका लागि अथवा डिबेटका लागि अर्को खेलाडी हुने छैन। यसपालिको विश्वकपको कुरा गर्ने हो भने क्रिस्टियानो रोनाल्डो निकै जोसका साथ मैदान उत्रिएका थिए। उनको टिमलाई प्रतियोगिता सुरु हुनु अघिदेखि नै विश्वकप जित्न सक्ने टिमका रूपमा तारिफ गरिएको थियो। तर सुरुदेखि नै टिम पोर्चुगलले च्याम्पियन स्तरको प्रदर्शन भने गर्न सकेन। रोनाल्डोको प्रदर्शन पनि सुरुवाती दुई खेलमा खासै दमदार देखिएन। जसोतसो अन्तिम 16मा पुगेको टिम स्पेनसँग 1-0 गोलले हारेर प्रतियोगिताबाट बाहिरिन बाध्य भयो र यही रोनाल्डोले खेलाडीका रूपमा फिफा विश्वकप जित्ने सपना पनि अन्त्य हुन पुग्यो। त्यसैले रेफ्रीले अन्तिम सिटी बजाउन साथ क्रिस्टियानो रोनाल्डोका आँखा रसाएका थिए, किनभने विश्वकपसँग जोडिएको उनको 2 दशकभन्दा लामो अध्याय यहीँ सकिएको थियो। पाँचपल्टका ब्यालोन डिओर विजेता, पाँचपल्टका च्याम्पियन्स लिग विजेता, सन् 2016 को युरो विजेता रोनाल्डोले क्लब र देशका लागि गरेर 976 गोल गरिसकेका छन्, जुन अहिलेसम्म कुनै पनि फुटबलरले गर्न सकेका छैनन्। उनले इतिहासमै पहिलोपल्ट लगातार 6वटा विश्वकपमा गोल गर्ने कीर्तिमान पनि बनाएका छन्। यो काम पनि अरू कुनै खेलाडीले गर्न सकेका छैनन्। उनी जति नै 6वटा विश्वकप खेले पनि अर्जेन्टिनाका लियोनल मेस्सी एक विश्वकपमा गोल गर्नबाट चुकेका थिए। क्रिस्टियानोले भने लगातार विश्वकपमा गोल गरेका छन्। त्यही पनि उनको जीवनमा टाँसिरहने एउटा दुर्भाग्य छ। विश्वकप उपाधिसँग उनको दूरी कहिले पनि मेटिएन र अब मेटिने पनि छैन। उनको ट्रफी क्याबिनेटमा सधैँ एउटै ट्रफीको कमी हुनेछ, त्यो विश्वकप नै हो। सन् 2006मा सेमी फाइनलसम्म पुग्नुलाई नै उनले अब विश्वकपको सबैभन्दा ठुलो उपाधि मानेर चित्त बुझाउनु पर्नेछ। विश्वकपभन्दा अगाडि नै उनले यो आफ्नो अन्तिम विश्वकप हुने घोषणा गरेका थिए। वर्ल्ड कप पछि पनि उनले आफ्नो यात्रालाई औपचारिक रूपमा विदाई गर्दै भनेका थिए, यसरी विश्वकपबाट विदा हुनुपर्दा दुखी छु। यसको अर्थ उनी आफ्नो अन्तिम सहभागितामा विश्वकप उपाधि जित्न चाहन्थे। टिममा क्लब फुटबलका विश्वकै उत्कृष्ट खेलाडीहरू भएकाले पनि रोनाल्डोलाई यसपल्ट विश्वकप जित्न सकिने विश्वास थियो, तर उनको सपना र विश्वास अधुरै हुन पुग्यो। खेल सकिएपछि रोनाल्डोले डलास स्टेडियमलाई अन्तिमपल्ट फर्केर हेरेका थिए। आँसु रोक्ने प्रयास गर्दै उनले दर्शकतिर हेरेर ताली बजाए अनि कप्तानीको आर्मब्यान्ड हातमा समातेर बिस्तारै ड्रेसिङ रुमतर्फ लागेका थिए। उनले आफ्नो करियरमा विश्वकप उपाधि जित्न नसके पनि विश्व फुटबलको इतिहासमा सफल खेलाडीमध्ये एकका रूपमा आफूलाई स्थापित गरेका छन्। सन् 2006, 2010, 2014, 2018, 2022 र 2026 गरी 6वटा फरक विश्वकपमा गोल गर्ने विश्वकै पहिलो र अहिलेसम्मका एकमात्र खेलाडी बनेर उनले इतिहास रचेका छन्। यसैपालि विश्वकप समूह चरणमा उज्बेकिस्तान विरुद्ध 2 गोल गर्दै उनले यो कीर्तिमान बनाएका थिए। विश्वकप जित्न नसके पनि विश्वकपको नकआउट चरणमा गोल गर्न नसकेको खडेरी पनि उनले यसैपालि तोडेका थिए। क्रोएसिया विरुद्ध राउन्ड अफ 32मा उनले पेनाल्टी मार्फत गोल गरेका थिए र यो नै उनले वर्ल्ड कपमा गरेको पहिलो नकआउट गोल हो। विश्वकपमा उनी पोर्चुगलका लागि सर्वाधिक 27 खेल खेल्ने खेलाडी पनि हुन्। ती खेलमा उनले 11 गोल गरेका छन्। रोनाल्डो, मेस्सी र गुइलेर्मो ओचोआ विश्वकपका 6वटा संस्करण खेल्ने दुर्लभ उपलब्धि हासिल गर्ने खेलाडी हुन्। तर रोनाल्डोको एउटा विशेष कीर्तिमान भने अलग छ। आफूले खेलेका सबै 6वटा विश्वकपमा उनले कम्तीमा 1 गोल गरेका छन्। मेस्सीले भने सन् 2010 को विश्वकपमा गोल गर्न सकेका थिएनन्। गरिबीबाट उठेर विश्वकै धनी खेलाडी। अब यति भनिसकेपछि रोनाल्डोको पृष्ठभूमिबारे पनि नभनी के जानु। आउनुहोस्, रोनाल्डो कुन स्थितिबाट उठेर डलर अर्बपति बनेका फुटबलर हुन् भनेर पनि जानौँ। क्रिस्टियानो रोनाल्डो 5 फेब्रुअरी 1985मा पोर्चुगलको माडेरा आइल्यान्डको फुन्चाल भन्ने गाउँमा जन्मेका थिए। आज यो ठाउँमा उनका नाममा धेरै चिनारीहरू छन्, जस्तै Cristiano Ronaldo international airport, CR7 museum, फुन्चालको बन्दरगाह नजिकै रहेको रोनाल्डोको काँस्य प्रतिमा आदि। उनको पुरा नाम क्रिस्टियानो रोनाल्डो डस सान्तोस अभेरो हो। उनको यो नाम राखिनुको पछाडि पनि रोचक कथा छ। क्रिस्टियानो उनको पहिलो नाम हो जुन उनकी आमाले राखिदिएकी थिइन्। रोनाल्डो भने उनका बुबाले विशेष कारणले राखिदिएका रहेछन्। CR7 का बुबा तत्कालीन अमेरिकी राष्ट्रपति रोनाल्ड रेगानका ठूलो प्रशंसक थिए। रोनाल्ड रेगन राजनीतिज्ञ मात्र नभएर राष्ट्रपति बन्नुअघि हलिउडका हिरो पनि थिए। यही कारण उनले आफ्नो कान्छो छोराको नाम रोनाल्डो राख्न चाहेका थिए। त्यसैले आमाले राखेको नाम क्रिस्टियानो र बुबाले रोजेको नाम रोनाल्डो जोडिएर उनी क्रिस्टियानो रोनाल्डो बने। उनको थर भने पोर्चुगिज परम्परा अनुसार बनेको हो। डस सान्तोस आमाको पारिवारिक थर हो भने अभेरो बुबाको पारिवारिक थर हो। यसरी उनको पुरा कानुनी नाम रह्यो क्रिस्टियानो रोनाल्डो डस सान्तोस अभेरो। अर्को रोचक कुरा, बाल्यकालमा उनलाई परिवार र साथीहरूले प्राय रोनाल्डिनो अर्थात् सानो रोनाल्डो भनेर बोलाउने गर्दा रहेछन्। त्यति बेला ब्राजिलका प्रसिद्ध खेलाडी रोनाल्डो नाजारियोलाई रोनाल्डो भनेर विश्वले चिन्थ्यो। त्यसैले पोर्चुगलमा उनलाई छुट्याउन क्रिस्टियानोलाई सानो रोनाल्डो भन्ने उपनाम प्रयोग गरिन्थ्यो। पछि उनी विश्वभर क्रिस्टियानो रोनाल्डो नामले प्रसिद्ध भए। अहिलेका डलर अर्बपति फुटबलर CR7ले असाध्यै गरिबीपूर्ण बाल्यकाल बिताएका थिए। उनका आमा बुबा आर्थिक रूपमा निकै गरिब थिए। उनी आफ्ना अभिभावकका 4 सन्तानमध्ये कान्छा हुन्। क्रिस्टियानो रोनाल्डोकी आमा डोलोरेस अभेरो सफाइकर्मी थिइन्। बुबा जोस डिनिस अभेरो बगैँचामा काम गर्ने माली थिए। उनीहरू यति गरिब थिए कि आमा डोलोरेसले आफ्नो कान्छो सन्तान रोनाल्डोलाई पाल्न नसक्ने भनेर गर्भमै तुहाउने प्रयास समेत गरेकी थिइन्। यसका लागि उनले एकदमै धेरै घरेलु रक्सी पिएकी थिइन्। तर भाग्यवश गर्भपतन भएन र रोनाल्डोको जन्म भयो। रोनाल्डोकी आमाले यो कुरा आफ्नो पुस्तक मदर करेजमै लेखेकी छन्। CR7ले पछि यो कुरा थाहा पाएर आमालाई भनेका थिए अरे, हेर त आमा, तिमीले मलाई जन्मिनै नदिने बारे सोचेकी थियौ, तर अहिले घरमा पैसा कमाउने मुख्य व्यक्ति म नै बनेको छु। उनकी आमा अहिले आफ्नो कान्छा छोराले लिएर गर्व गर्छिन्। रोनाल्डो अहिले पनि झट्टै रिसाउने खालका छन्, जुन उनको सानैदेखिको स्वभाव हो। यही बानीका कारण उनी स्कुलबाट निष्कासित भएका थिए। 14 वर्षको उमेरमा उनले एकपल्ट कुर्सी उचालेर शिक्षकलाई नै हानिदिएछन्। यही आक्रामक व्यवहारका कारण उनलाई स्कुलले रेस्ट्रिक्ट गरिदिएको थियो। क्रिस्टियानोले नै एक अन्तर्वार्तामा ती शिक्षकले आफूलाई अपमान गरेकाले रिसको आवेगमा कुर्सीले हानेको बताएका छन्। स्कुलबाट निकालिएसँगै उनले पढ्न छोडिदिए। धेरै लेख र अन्तर्वार्ताहरूमा उनलाई 6 कक्षासम्म पढेका भनेर उल्लेख गरिएको पाइन्छ। क्रिस्टियानोको गाउँमा फुटबलको माहौल थियो, त्यसैले उनी सानैदेखि फुटबल भनेपछि हुरुक्कै हुन्थे। साथीहरूसित सडक र गल्लीमा फुटबल खेल्नु उनको दैनिकी हुन्थ्यो। तर फुटबलमै करियर बनाउने कुरा उनले सायदै सोचेका थिए। त्यसैले सानामा उनी गाउँमा माछा मार्ने काम गरेर जीवन पाल्छु भन्थे रे। उनका बुबाले केही समय पोर्चुगल सेनामा काम पनि गरेका थिए। सेवाबाट मुक्त भएपछि बेरोजगारी र आर्थिक कठिनाइले उनलाई पिरोल्यो। उनी रक्सीको नसामा डुब्न थाले। पछि उनले आफ्नो छोरा क्रिस्टियानोले खेलेको स्थानीय क्लब अन्दोरिनामा किटम्यानको काम पाए। फुटबलमा किटम्यान भन्नाले टिमका लागि सबै खेल सामग्री तयारी अवस्थामा राख्ने मान्छेलाई भनिन्छ। पछि क्रिस्टियानोले क्लब नासियोनालमा आबद्ध भएर 2 वर्ष खेले। त्यसपछि स्पोर्टिङ क्लब they Portugal हुँदै सन् 2002मा उनले स्पोर्टिङको पहिलो टिमबाट डेब्यु गरेका थिए। त्यो ब्राजिलका रोनाल्डोले आफ्नो टिमलाई विश्वकप जिताएको वर्ष थियो। 15 वर्षको उमेरमा मुटुको अपरेसन गर्नु परे पनि क्रिस्टियानो रोनाल्डोलाई खेल मैदानबाट टाढा राख्न कसैले सकेन। हुने हार दैव नटार भन्छन् नि। विश्रामका बेला उनको मुटु सामान्यभन्दा छिटो धड्किन्थ्यो। अपरेसन सफल भएकाले नै रोनाल्डोले आफ्नो करियर अगाडि बढाउन पाए। उनका गडफादर मानिने फर्नाओ सुसाले एकपल्ट ब्रिटिस रिपोर्टरलाई भनेका थिए, बालकको रूपमा क्रिस्टियानोले गर्न चाहेको एउटै कुरा भनेको फुटबल खेल्नु मात्र थियो। ऊ खेलसँग यति प्रेम गर्थ्यो कि कहिलेकाहीँ खाना पनि खान छोडिदिन्थ्यो। उनी 12 वर्षको उमेरमा स्पोर्टिङ सिपीको युथ एकाडेमीमा भाग लिन घर छोडेर राजधानी लिस्बन पुगेका थिए। त्यही कदमले उनको व्यावसायिक फुटबलको बाटो कोरेको मानिन्छ। रोनाल्डोको जीवनका अधुरा चाहनामध्ये एक आफ्ना बुबालाई सफलता देखाउन नपाउनु पनि हो। मेस्सीको बुबाले मेस्सीले वर्ल्ड कप जितेकै देखे, तर रोनाल्डोका बुबाले रोनाल्डो सफल खेलाडी बनेको देख्नै पाएनन्। सङ्घर्षको पहाड फोरेर सफलतातिर लम्किरहेको आफ्नो छोराको उच्चतम सफलता देख्नु अघि नै उनका बुबाले संसार छोडे। रोनाल्डो 20 वर्षको हुँदा उनी परलोक भएका थिए। पोर्चुगलको एउटा सानो गाउँको विपन्न परिवारमा जन्मेका क्रिस्टियानो रोनाल्डोले आफ्नो करियर मात्र होइन, पोर्चुगल फुटबललाई समेत नयाँ उचाइमा पुर्याइदिए। विश्व फुटबलमा सबैले उनलाई सर्वकालीन महान नमाने पनि पोर्चुगलका लागि उनी गोट नै हुन्, किनभने उनी आउनु अघि पोर्चुगलसँग मेजर ट्रफी एउटा पनि थिएन। अहिले पोर्चुगलसँग 2वटा नेसन्स लिग र एक युरोकप उपाधि छ। अनि कमेन्टमा लेख्नुहोस् त, रोनाल्डो र मेस्सी मध्ये गोट को हो?
शिलापत्र।